वन्दे गुरुपरम्पराम्।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। परमपिता परमेश्वरलाई नमन गर्दै सबै गुरुजनहरूका चरण कमलमा वन्दन छ। माता पिताजीलाई वन्दन गर्दै स्मरण गर्न चाहन्छु र यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक नमन स्वागतका साथै प्रणाम छ। आज पवित्र दिन श्री व्यासजी महाराजको जन्म भएको दिन, व्यासजीका प्रतीकका रूपमा गुरुहरूलाई सम्मान गर्नेवाला यो आजको दिनमा यहाँहरू सबैको उपस्थितिका लागि धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। श्रीमद्भागवतको महात्म्यको चर्चा हाम्रो चलिरहेको छ। पाँचौं अध्यायमा 77वटा श्लोकको आवृत्ति हामीले गरिसकेका छौँ। आज श्री भागवतजीको पाँचौं अध्यायको 78 नम्बरको श्लोकदेखि हाम्रो आवृत्ति रहनेछ। प्रसङ्ग धुन्धुकारी प्रकरण। यसमा गोकर्णजीद्वारा आफ्ना पिताजीलाई आत्मज्ञान दिएपछि पिताजीको वनगमन, धुन्धुकारीको आफ्ना कुकर्मका कारणले प्राप्त भएको प्रेत योनि र गोकर्णजी महाराजले ज्योति स्वरूप श्री सूर्यनारायणजीबाट जुन निर्देशन प्राप्त गर्नुभयो, भागवतको सप्ताह पारायण गर। यो भागवतको सप्ताह पारायण प्रेत पीडा विनाशिनी, प्रेत पीडालाई नष्ट गर्ने वाला हो। यस प्रकार सप्ताहको आयोजन गरियो। 7 दिनसम्म धुन्धुकारीले केही पनि खाएन, वाताहारेण वायुको आहार गरेर एकदम श्रवण मनन निदिध्यास धुन्धुकारीले राम्ररी 7 दिनसम्म कथा श्रवण गर्यो। त्यसै गरी श्रवण गर्दा चित्तलाई एकाग्र बनायो, मनन गर्यो र त्यसका लागि त्यसलाई लिन आकाशमा भगवान विष्णुका पार्षदहरू सहितको विमान आयो। यहाँनिर एउटा कुरा भनियो, दृढ नभएको ज्ञान व्यर्थ हुन्छ। अनि श्रवण पनि यदि हामीले प्रमादपूर्वक गर्यौं भने त्यो पनि व्यर्थ हुन्छ। मन डुलाएर यदि हामीले जप गर्यौं भने त्यो जप पनि बेकार हो। जहाँ भगवानका भक्तहरू छैनन् यस्तो ठाउँ अपात्रमा गरिएको श्राद्ध, वेद नपढेका ब्राह्मणलाई दिएको दान, अनि आचरणहीन भएको कुल यो सबै व्यर्थ हुन्। त्यसै कारणले आजको प्रसंग पनि जोडिएको छ, विश्वासो गुरुवाक्येषु, गुरुका वाक्यहरूमा विश्वास गर्नु अनि आफू नम्र भएर कहिले पनि गर्व नगर्नुहोस्, मसँग यो छ, मैले यो गरे, आफूमा दीनत्वको भावना रहोस्। अनि आफ्ना मनमा अनेक प्रकारका दोषहरू छन्, दोषहरूलाई जित्दै हामी जाउँ। कथायाम निश्चलामति, जहाँ पनि कथा हुन्छ, भागवतलाई श्रवण गर्ने मौका हामीले पायौं भने मन यताउता नचलाएर त्यसमा हामीले केन्द्रित गर्नु पर्दछ। यसै प्रकारले गोकर्णजीले कथा सुनाउनु भयो अनि फेरि एक पटक निश्चल मती रहोस्, एक पटक फेरि कथा सुनाउनुहोस् अनि हजुरहरू सबैलाई वैकुण्ठ लोक प्राप्त हुन्छ भनेर भगवान विष्णुका पार्षदहरूले गोकर्णजीलाई भन्नुभयो कि हे गोकर्णजी, गोकर्ण तव गोविन्दो गोलोकम दास्यति स्वयं। हजुर आफ्ना बारेमा चिन्ता कतै नगर्नुहोस्, हजुरलाई त स्वयं भगवान गोविन्दले, भगवान श्री कृष्णले हजुरलाई आफै गोलोकम दास्यति, हजुरका लागि त गोलोक तयार छ, हजुरलाई भगवानले गोलोक दिनुहुनेछ। यसो भनेपछि यी विमानमा जति बसेका थिए भगवान विष्णुका पार्षद, अनि त्यसमा प्रेतत्वबाट मुक्ति प्राप्त गरेको धुन्धुकारी, यी सबै हरिकीर्तनाः सर्वे वैकुण्ठम ययुः, भगवान श्री हरिको कीर्तन गर्दै ओम नमो भगवते वासुदेवाय यसको गान गर्दै सबै वैकुण्ठ लोकमा गए। यो चर्चा चलिरहेको छ। आज 78 नम्बरको श्लोकलाई वाचन गर्नुहोला। श्रावणे मासि गोकर्णः कथा मुचे तथा पुनः सप्तरात्रवतीं भूयः श्रवणं तैः कृतं पुनः। श्रावणे मासि गोकर्णः, गोकर्णः श्रावणे मासि, गोकर्णजीले साउनको महिनामा कथा मुचे तथा पुनः पुनः, तथा भन्नाले त्यस्तै गरी त्यसै गरी पुनः फेरि गोकर्णजीले कथा मुचे कथा भन्नुभयो। उचेको अर्थ भयो भन्नुभयो। कुन महिनामा भन्नुभयो? श्रावणे मासी। अनि यो अहिलेको महिना के चलिरहेको छ? हाम्रो पनि यही पवित्र भगवानको हरिकीर्तन गर्नेवाला यो पवित्र महिना चलिरहेको छ। यसै श्रावणको महिनामा फेरि गोकर्णजी महाराजले पहिलेका जस्तै गरी फेरि श्रीमद्भागवतको कथा उचे गर्नुभयो। कसरी गर्नुभयो? सप्तरात्रवती भूय भूय, फेरि सप्तरात्रवतीं, सप्त सात, रात्रवतीं सात रात्रिसम्म चल्नेवाला यस प्रकारको कथा गर्नुभयो। श्रवणं तैः कृतं पुनः पुनः फेरि तैः उनीहरूले, उनीहरूले भन्नाले जो पहिलेका कथा सुन्नेवाला थिए उनीहरूले फेरि त्यही कथालाई भूयः भूयः त्यसपछि श्रवणं कृतं श्रवण गर्नुभयो।
सबैले यसको श्रवण गरे, ती सबैजनाले श्रवण गरे। त्यो श्रीमद्भागवतको कथा गोकर्णजीले भन्नुभयो। श्रावणको महिनामा पहिले जसरी 7 दिनको कथा भन्नुभएको थियो, त्यस्तै 7 दिनको कथा पुनः गर्नुभयो। कथा समाप्तौ यज्जातं श्रूयतां तच्च नारद। त यहाँनिर नारदजीलाई भनिराख्नु भएको छ। नारद भन्नाले कसले भन्दै हुनुहुन्छ त? यो सनकादि ऋषिहरूले यहाँ भन्दै हुनुहुन्छ कि कथा समाप्तौ, गोकर्णजीले गरेको कथाको समाप्तिमा, कथा समाप्तौ यज्जातम यत जातम जे भयो, श्रूयताम तच्च नारद, हे नारद, तच्च त्यसलाई वा त्यस कुरालाई त्यो पनि श्रूयताम अब सुन्नुहोस्। पुनः यो कथा जो दोबारा गरियो, 7 दिनको कथा जब समाप्त भयो, यो कथा समाप्त भएपछि जे भयो त्यसलाई यहाँ भन्दै हुनुहुन्छ। विमानैः सह भक्तैश्च हरिराविर्बभूवः जयः शब्दा नमः शब्दा तत्रासन बहवस्तदा। विमानैः सह विमानहरूका साथमा, अनि सह भक्तैश्च भक्तैः सह भक्तहरूका साथमा, हरिराविर्बभूवः हरिः आविर्बभूव, हरि भगवान श्री हरि भगवान नारायण, ह भन्नाले निश्चय पनि पक्कै भन्नु खोजेको हो। आविर्बभूव त्यहाँ आउनुभयो, आविर्बभूव आविर्भाव एक्कासी त्यहाँ प्रकट हुनुभयो, यस अर्थमा जान्छ है त। आविर्बभूव भन्न खोजेको त्यहाँ भगवान नारायण आफ्ना भक्तहरूका साथमा विमानहरूका साथमा त्यहाँ प्रकट हुनुभयो। प्रकट हुने बित्तिकै जय शब्दा, भगवान श्री हरिको जय होस्, नारायणको जय होस्, वासुदेवको जय होस्, यस प्रकारले जय शब्द, जय शब्दको उच्चारण हुन लाग्यो। नमः शब्द, नमः भन्नाले नमस्कार छ, हे हरि हजुरलाई नमस्कार छ, हे नारायण हजुरलाई नमस्कार छ, नमो नारायणाय भन्छौँ नि हामी, नारायणाय भगवान नारायणलाई नमस्कार छ, यही त भनिएको हो। तत्रासन् बहवः तदा, तदा त्यस बेला, बहवः धेरै, तत्र आसन त्यहाँ चाहिँ भए, के भए? जय शब्द, नमः शब्द, यसको ध्वनि भयो, यसको उच्चारण भयो। पाञ्चजन्य ध्वनिं चक्रे हर्षात् तत्र स्वयं हरिः गोकर्णं तु समालिङ्ग्य करोत् स्वसदृशं हरिः। अब यहाँ हेर्नुहोस्, पाञ्चजन्य ध्वनिं चक्रे कसले? हर्षात् तत्र स्वयं हरिः, हरिः भगवान श्री हरिले तत्र स्वयं त्यस स्थानमा आफै आएर हर्षात भगवान खुसी भएर पाञ्चजन्य ध्वनिं चक्रे, पाञ्चजन्य शङ्खको ध्वनिं चक्रे ध्वनि गर्नुभयो, पाञ्चजन्य शङ्खको शब्द गर्नुभयो, आवाज गर्नुभयो, पाँच अर्थात् पाञ्चजन्य शङ्ख बजाउनु भयो।
गोकर्णं तु समालिङ्ग्य, गोकर्णम गोकर्णजीलाई, गोकर्णजीका नजिकमा जानुभयो, के गर्नुभयो? तु त्यहाँ गएर त समालिङ्ग्यम अकरो, समालिङ्ग्य अकरो, आफ्नो अँगालोमा हाल्नुभयो। ज्यादै मायाका कारणले आफ्नो अँगालोमा हाल्नुभयो। स्वसदृशम हरि, अर्को के गर्नुभयो? स्वसदृशम अकरो, आफू जस्तै हैन। पीतवासा वनमाली घनश्याम, पीताम्बर ओढेका, माला लगाएका घनश्याम जस्ता, यस प्रकारले आफ्नै जस्तो स्वरूप दिनुभयो। यो भागवतको महिमा हो, भगवान स्वयं प्रकट हुनुभएको छ। श्रोतृनन्यान् घनश्यामान् पीतकौशेयवाससः किरीटिनः कुण्डलिनः तथा चक्रे हरिः क्षणात्। हरिः तत्क्षणात्, भगवान श्री हरिले तत्क्षणात् त्यसै बेला त्यसै क्षणमा श्रोत्रीन अन्यान, अन्य अन्य जो अरू पनि श्रोत्रीन भन्नाले कथालाई सुन्नेवाला थिए उनीहरूलाई घनश्यामान पीतकौशेयवासः। अब कस्ता बनाइदिए श्रोताहरूलाई पनि, वक्तालाई त आफू जस्तो बनाउनु भयो, अन्य श्रोता जति थिए सबैलाई घनश्यामान, घन घन भने बादल, श्याम श्याम वर्णको, साउला रङको, मेघको जस्तै बादलको जस्तै वर्ण भएको साउला रङवाला, अनि बाहिरबाट पीत कौशेय वासस, पीत भनेको पहेँलो, कौशेय भनेको रेशमी, वाससः वस्त्र, पहेँलो रेशमी वस्त्र लगाएका, यस प्रकारले किरीटिनः किरीट धारण गरेका, हैन, यहाँ मुकुट आदि धारण गरेका, कुण्डलिनस्तदा कानमा कुण्डल धारण गरेका, तथा चक्रे हरिक्षणात्, हरिः तत्क्षणात् भगवान श्री हरिले चक्रे, चक्रेको अर्थ के हो? त्यस्तै बनाइदिनु भयो हैन। भगवान नारायणले त्यसै क्षणमा अरू जति श्रोताहरू थिए सबैलाई मेघ जस्तो श्यामल वर्णका अनि पहिला पहिला रेशमी वस्त्र लगाएका, किरीट लगाएका, कानमा कुण्डल धारण गरेका यस्तो सबैलाई बनाइदिनु भयो। अब तदा त्यस बेला कथाका वक्तालाई अँगालो हालेर आफू जस्तै बनाइदिनु भयो। कथाका श्रोताहरूलाई सबैलाई एकै नासको आफ्नो स्वरूप प्रदान गर्नुभयो। तदा त्यस बेला तद्ग्रामे ये स्थिता जीवा, तद्ग्रामे अब त्यस गाउँमा ये स्थिता जो रहेका थिए को जीवा जीवहरू, त्यस गाउँमा जति पनि जीवहरू रहेका थिए, को को जीव है? आ स्व, आ स्व जम्मै, ती स्व भन्नाले कुकुर जातका, चाण्डाल चाण्डाल आदि जातिका जति पनि जीवहरू रहेका थिए। विमाने स्थापिता तेपि, तेपि तिनीहरूलाई पनि विमाने विमानमा स्थापिता स्थापित गरिदिए। जति पनि गाउँका कुकुरहरू, जति पनि अन्य जीवहरू, चाण्डाल आदि पर्यन्त जसलाई कहीँ कोही स्पर्शै गर्न दिँदैन थियो, भगवानका लागि त कोही साना ठुला होइनन् नि। भगवानले त कथा सुनेका कारणले त्यो गाउँमा मात्र धुन्धुकारीको उद्धार भएन। हेर्नुहोस्, त्यहाँ सुन्नेवालाको उद्धार भयो, गाउँका सबैजनाको त्यहाँ उद्धार भयो, सबै जीवको त्यहाँ उद्धार भयो। कुकुरसम्म चाण्डाल पर्यन्त जति पनि थिए ती सबै गोकर्ण कृपया सदा, गोकर्ण कृपया, श्री गोकर्णजी महाराजको कृपाले सबै के गरे? विमानमा चढ्दा भए, विमाने स्थापिता, सबैलाई विमानमा चढाइयो, सबैलाई विमानमा राखियो। प्रेषिता हरिलोके ते यत्र गच्छन्ति योगिनः गोकर्णेन स गोपालो गोलोकं गोपवल्लभम्। कथा श्रवणतः प्रीतो निर्ययौ भक्तवत्सलः। अब त्यस गाउँका सबै जीवहरू कुकुर चाण्डाल जति पनि थिए ती सबै गोकर्णजीको कृपाले त्यसै विमानमा स्थापित गरिए, राखिए। अनि ती प्रेषिता हरिलोके ते ती सबै हरिलोके प्रेषिता, भगवान विष्णुका लोकमा प्रेषिता पठाइए, सबैलाई भगवान विष्णुको लोकमा पठाइयो। यत्र गच्छन्ति योगिनः, कस्तो ठाउँमा पठाइयो? यत्र गच्छन्ति योगिनः, यत्र योगिनः गच्छन्ति, जहाँ योगीहरू जान्छन् त्यस्तो वैकुण्ठ लोकमा ती सबैलाई पठाइयो। के का कारणले? कथाको श्रवणका कारणले। कुन कथाको? भागवतको कथाको श्रवणका कारणले। हेर्नुहोस्, यति महिमा छ। यदि हामी विश्वास गरौँ, यदि श्रद्धा गरौँ, हाम्रो यो लोक पनि सिद्ध हुन्छ, परलोक पनि हाम्रो सिद्ध हुन्छ। गोकर्णेन स गोपालो, स ती गोपाल, ती गोपाल को हुन्? गोपाल भगवान श्री कृष्ण। गोकर्णेन, गोकर्णजीका साथ पनि, गोलोकम, गोलोकमा, कस्तो गोलोक? गोपवल्लभम, जहाँ गोपहरूलाई ज्यादै आनन्द आउँछ। यस्ता कथा श्रवणतः प्रीतो, कथा सुनेर, कथा श्रवणतः, कथा सुनेपछि प्रीतः खुसी भएका, निर्ययौ ती गए, भक्तवत्सल, भक्तवत्सल भगवान। अब यो त सिधै अर्थ भने मैले मिलाएर वाक्य भन्छु है। जहाँ योगीहरू जान्छन् त्यहाँ उनीहरूलाई वैकुण्ठ लोकमा भगवानले पठाइदिनु भयो। अब कथा सुनेर खुसी भएका भक्तवत्सलः, भक्तहरूलाई माया गर्नेवाला ती गोपाल भगवान श्री कृष्ण गोकर्णेन सह, गोकर्णका साथमा गोपवल्लभम, गोपहरूलाई ज्यादै प्यारो लाग्नेवाला या गोपहरूका स्वामी यस्ता भगवान श्री कृष्ण त्यो प्यारो स्थान गोलोकम, गोलोक धाममा भक्तवत्सल भगवान निर्ययौ, भगवान निर्ययौ त्यस स्थानमा जानुभयो। को स्थानमा भाइ? गोलोक धाममा जानुभयो। अयोध्यावासिनः पूर्वं यथा रामेण संगताः तथा कृष्णेन ते नीता गोलोकं योगी दुर्लभम्। पूर्वं यथा पूर्वं, जसरी पहिलेका समयमा पूर्वकालमा अयोध्यावासिनः, अयोध्याका वासीहरू, अयोध्यामा निवास गर्नेहरू रामेण संगता, श्री रामजीका साथ। यसो भनिन्छ, रामजीले यो धराधामलाई छोड्ने बेलामा सबैलाई आफ्नो धाममा लगेर जानुभएको थियो। भगवान श्री रामको धाम साकेत धाम, साकेत धाममा लगेर जानु भएको थियो। यस्तै पूर्वकालमा जसरी सबै अयोध्यावासीहरूलाई भगवान श्री राम साकेत धाम लिएर जानु भएको थियो, तथा कृष्णेन ते नीता, तथा त्यसै प्रकारले कृष्णेन भगवान श्री कृष्णका द्वारा पनि ते तिनीहरू कथा श्रवण गर्नेवाला नीता, नीताको अर्थ भयो लगिए, या उनीहरूलाई पनि त्यस्तै भगवान श्री कृष्णले लगेर जानुभयो। कहाँ? गोलोकम योगी दुर्लभम, गोलोकमा लगेर जानुभयो। कस्तो गोलोक हो? जो योगीहरूका लागि पनि दुर्लभ हो। यस्तो योगीहरूका लागि पनि दुर्लभ मानिने वाला गोलोक धाममा भगवान श्री कृष्णले सबै कथा श्रवण गर्ने वालाहरूलाई लगेर जानुभयो। कसरी लगेर जानुभयो? जसरी अयोध्यावासीहरूलाई भगवान श्री रामले आफ्नो धाममा साकेत धाममा पहिले लगेर जानुभएको थियो, त्यस्तै भगवान श्री कृष्णले पनि लगेर जानुभयो। यत्र सूर्यस्य सोमस्य सिद्धानां न गतिः कदा तं लोकं हि गतास्ते तु श्रीमद्भागवत श्रवा। यत्र जुन स्थानमा, जुन धाममा, जुन लोकमा सूर्यस्य न गति कदा, सूर्यको कहिले पनि गति हुन सक्दैन। यानि कि जहाँसम्म जुन लोकमा सूर्यको गति छैन, सूर्य पनि पुग्दैन। सोमस्य च, सोम केलाई भनिन्छ? चन्द्रमालाई। चन्द्रमाको गति पनि जहाँ छैन। सिद्धानाम न गति कदा, जहाँ सिद्धहरूको पनि गति हुन सक्दैन। यस्ता जहाँ सूर्यको गति हुँदैन, चन्द्रमाको गति हुँदैन, सिद्धहरूको गति हुँदैन, तम लोकम, त्यस्ता गोलोकमा हि गताः ते तु, अरे ते भन्नाले यस्ता भागवतको कथा श्रवण गर्नेवाला ते तु उनीहरू त गताः त्यहाँ गए। किन गए? हैन, यसको उत्तर छ किन गए? श्रीमद्भागवत श्रवा, श्रीमद्भागवत श्रवात, श्रीमद्भागवतको श्रवणले गर्दा उनीहरू त्यहाँ पुगे। है, जहाँ सूर्यको, चन्द्रमाको, सिद्धहरूको कहिले पनि गति हुन सक्दैन, यस्ता लोकमा ती सबै गए। के का कारणले? श्रीमद्भागवतको श्रवण गर्नाले उनीहरूले त्यो स्थान प्राप्त गरे। अब 87 नम्बरको श्लोकलाई हेरौँ। ब्रूमोत्र ते किं फलवृन्दमुज्ज्वलं सप्ताह यज्ञेन कथा सुसञ्चितं कर्णेन गोकर्ण कथाक्षरो यै पीतश्च ते गर्भ गता न भूयः। ब्रूमोत्र अत्र ब्रूमः, हामी यहाँ, ब्रूमको अर्थ हुन्छ हामी यहाँ भन्छौँ, तर अगाडि के छ? किम। त यहाँनिर के अर्थ भयो? हामी के भनौँ र भन्ने अर्थ भयो है। ब्रूमोत्र ते किम, कि हामी हजुरसँग के भनौँ। फलवृन्दमुज्ज्वलम, फलवृन्दम, वृन्द भन्छ समूहलाई। यो फलहरूको समूह जो छ कस्तो? उज्ज्वलम, के को? सप्ताह यज्ञेन, सप्ताह यज्ञका द्वारा कथासु, यसको कथामा सञ्चितम, यसमा सञ्चित गरेर राखिएको, यसमा जम्मा गरेर राखिएको, सप्ताह यज्ञद्वारा कथामा जम्मा गरिएको जो उज्ज्वल फलको समूह छ, यसका बारेमा हजुरलाई हामी के भनौँ। यो माथिल्लो लाइनको भयो है त। कर्णेन गोकर्ण कथाक्षरो यै, यै जसले या जसद्वारा, कर्णेन कानका द्वारा, गोकर्ण कथा अक्षरः, गोकर्णजीले भनेको कथा, कथाको अक्षरः एक अक्षर पनि जसले यही पीतश्च, जसले पिएको छ या जसले पियो, गोकर्णजीले भनेको यस भागवतका श्लोकहरू मध्ये एक श्लोकको एक पदको नभए एक अक्षरको पनि जसले कानमा राखेको छ, कानका द्वारा पिएको छ, ते गर्भगता न भूयः, ते उनीहरू न भूयः गर्भगता, फेरि गर्भमा जानेवाला काम फेरि गर्दैनन्, गर्भमा प्रवेश हुँदैन। अर्थ के भयो? उनीहरूको यो भवसागरबाट मुक्ति मिल्दछ। यसलाई फेरि भन्छु है त, हे नारदजी भनेर यहाँनिर भनिएको छ, हामीहरू तपाईहरूलाई यो सप्ताह यज्ञमा जे जति पनि कथाहरू गरिए, यो कथाहरूमा जो यसको फल रहेको छ, सञ्चित भएको जो उज्ज्वल फल छ, यसका विषयमा के भनौँ? जुन श्रोताहरूले गोकर्णजी महाराजले भनेको भागवतको श्लोकहरूको एक अक्षर पनि या कथाको एक अक्षर पनि आफ्ना कानद्वारा बडा प्रेमपूर्वक जसले श्रवण गरेका छन्, ती फेरि त्यस्ता श्रोताहरू आफ्नो आमाको गर्भमा गर्भगता न भूय, फेरि गर्भमा प्रवेश गर्दैनन्। यो हामीले पहिले एउटा पढ्यौँ होइन हजुर? जुन बेला सनकादि ऋषिहरूले नारदजीलाई हरिद्वारको आनन्द घाटमा कथा सुनाइराख्नु भएको थियो, त्यस बेला के भयो? सनकादि ऋषिहरूले कथा भनिरहँदा भक्ति माता प्रकट भइन्, ज्ञान वैराग्य युवा भएर त्यहाँ प्रकट भए। अरे यो को हो, कहाँबाट आइन्, यो बिचैमा यहाँ कहाँबाट आइपुगिन् भनेर भन्दा सनकादि कुमारहरूले एउटा कुरा भन्नुभएको छ। हजुरहरूलाई स्मरण होला कि यी जो भक्ति हुन्, यी भर्खर अहिले कथाको अर्थबाट उत्पन्न भएकी हुन्। अब याद आयो हैन? यी भक्ति कथाको अर्थबाट प्रकट भएकी हुन्। त यहाँनिर के भनियो? यस्तो कथाको जो उज्ज्वल फल छ, यो भक्ति प्राप्त गराउने वाला, यसका बारेमा के भनौँ? जसले गोकर्णजीद्वारा भनिएको यो कथाको पान गर्यो, त्यसको आवागमनको भवसागरको यो चक्र समाप्त हुन्छ, यानि कि त्यसले यो संसारबाट मुक्ति प्राप्त गर्दछ। कति राम्रो श्लोक छ।
वात अम्बु पर्ण असन देह शोषणै। हेर्नुहोस्, वात हावा, अम्बु, अम्बु माने पानी, पर्ण भनेको पातहरू। अब जो योगीहरूले, जो तपस्वीहरूले तप गर्छन्, के गर्छन् उनीहरूले? धेरैले हावा मात्रै खाएर, कसैले जल मात्रै पिएर, कसैले हरिया सुखा पातहरू मात्र खाएर, वात अम्बु पर्ण असन देह शोषणै, आफ्नै देहको शोषण गर्छन्। शोषणको अर्थ हो सुकाउनु। आफ्नै शरीरलाई जसले सुखाएको छ। तपोभि रुग्रै चिरकाल सञ्चितै। तपोभिरुग्रै, उग्र भन्नाले एकदम कठोर, अप्ठ्यारो अप्ठ्यारो। तपोभि तपका द्वारा, तपस्याका द्वारा, कब कब चिरकाल सञ्चितै, चिरकाल धेरै लामो समयसम्म लगाएर गरिनेवाला यस्तो कठोर तपस्याद्वारा, योगैश्च योग साधनाद्वारा संयान्ति न संयान्ति, त्यहाँ पुग्न सक्दैनन्। हेर्नुहोस् त, यस्तो कठिन कठिन तपस्या गरेर पनि हावा खायो, पानी खायो, पात खायो, यसले आफ्नो शरीरलाई सुकायो, एकदम कठोर कठोर तपस्या गर्यो, त्यसको फललाई सञ्चित गरेर पनि हेर्नुहोस् त, धेरै समय लगाएर जो गरिएको छ, योगैश्च योग गर्दा गर्दै पनि न संयान्ति ताम गतिम, यस प्रकारको गतिलाई प्राप्त गर्दैन। त्यस गतिलाई सप्ताह गाथा श्रवणेन यान्ति। जुन स्थानलाई, जुन अवस्थालाई ती प्राप्त गर्दछन्, याम गतिम यान्ति, जुन गतिलाई प्राप्त गर्दछन्, के द्वारा? सप्ताह गाथा श्रवणेन। श्रीमद्भागवतको सप्ताहको कथाको श्रवण गर्नाले ठुल्ठुला योगीहरू हावा पानी पात खाएर पनि, शरीरलाई सुकाएर पनि, धेरै समयसम्म लगाएर भए पनि, कठोर कठोर तपस्या गरेर भए पनि, योग साधना गरेर पनि जुन स्थानलाई प्राप्त गर्न सक्दैनन्, यस्तामा श्रोताहरूले भागवत सप्ताहको कथाको श्रवण गर्नाले त्यो स्थानमा सजिलै जान सक्दछन्, सजिलै पुग्दछन्। कति राम्रो यसको महिमा, कति राम्रो यसको कथा। इतिहासमिमं पुण्यं शाण्डिल्योऽपि मुनीश्वरः पठते चित्रकूटस्थो ब्रह्मानन्द परिप्लुतः। इतिहासम इमं पुण्यम, यो इतिहास गोकर्णको उपाख्यान, धुन्धुकारीको कथा, आत्मदेवको ज्ञान प्राप्ति, यस प्रकारको यो इतिहासलाई इमं भन्नाले यस यो पुण्यम, यो बडा पवित्र छ यो इतिहास, यसलाई शाण्डिल्यः अपि मुनीश्वरः, मुनीश्वर ठुला मुनि, शाण्डिल्यः अपि शाण्डिल्य नाम गरेका मुनिले पनि पठते पढ्नुहुन्छ। कहाँ? चित्रकूटस्थ, चित्रकूटमा रहेर, चित्रकूटमा रहनुभएका ब्रह्मानन्द परिप्लुतः, ब्रह्मानन्दमा परिप्लुतः मग्न भएर यस परम पवित्र इतिहासको पाठ चित्रकूटमा बसेर मुनीश्वर शाण्डिल्य पनि ब्रह्मानन्दमा मग्न भएर गरिरहेका हुन्छन्, पढिरहेका हुन्छन्। आख्यानमेत परमं पवित्रं श्रुतं सकृद् वै विदहेदघौघं श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहे नित्यं सुपाठा पुनर्भवं च। आख्यानम एतत्, एतद आख्यानम, यो जो आख्यान भनियो गोकर्णजी महाराजको धुन्धुकारीको कथाको, एतत् यस आख्यानलाई यो कस्तो छ? परमं पवित्रम, यो ज्यादै पवित्र यो आख्यान छ। श्रुतम सकृत वै, सकृत भन्छ एक पटक पनि, श्रुतम यस्तो कसैले सुन्यो भने विदहेद अघौघम, विदहेद अघौघम, अघौ, अघ केलाई भन्छ? अघ भन्छ पापलाई, अघौघम जम्मा भएका पापलाई विदहेत राम्ररी डराएर नष्ट गरिदिन्छ। जसले यो पवित्र आख्यानलाई एक पटक पनि सुन्दछ त्यसका जम्मा भएका या शरीरमा रहेका अन्तःकरणमा रहेका पापहरूलाई यो कथाको श्रवण गर्नाले नष्ट गरिदिन्छ, डढाइदिन्छ या भनौँ भस्म गरिदिन्छ। श्राद्धे प्रयुक्तम पितृतृप्तिमावहे, श्राद्धे प्रयुक्तम श्राद्धमा प्रयोग गर्नाले, अर्थात् यो गोकर्णको आख्यान, यो धुन्धुकारीको कथा श्राद्धका दिनमा पनि यसलाई पढ्नु पर्दछ। यहाँनिर जम्मै भागवतको कुरा गरेको होइन, यहाँनिर यो धुन्धुकारी आख्यानको मात्रै कुरा गरेको हो। यो आख्यानम एतत्, यस आख्यानलाई जसले श्राद्धे प्रयुक्तम श्राद्धमा पाठ गर्दछ, पितृतृप्ति मावहेत, पितृतृप्तिम आवहेत, पितृहरूलाई तृप्ति दिनेवाला हुन्छ। नित्यम सधैँ सुपाठात, सधैँ सुपाठात, सधैँ राम्ररी पाठ गरेमा अपुनर्भवम च, फेरि यो संसारमा जन्म हुँदैन, त्यसलाई मुक्ति प्राप्त हुने निश्चित छ। त यो ज्यादै जो यो पवित्र कथा छ, यदि यसलाई एक पटक सुनियो भने यस्तो पाप राशिलाई यसले डढाइदिन्छ। श्राद्धमा यदि यसलाई पाठ गरियो भने पितृहरूको तृप्ति गराउनेवाला हुन्छ। जसले यसलाई सधैँ पाठ गर्दछ त्यसलाई मोक्ष पनि प्राप्त हुन्छ। यस प्रकारले पद्मपुराणमा भनिएको, पद्मपुराणको उत्तरखण्डमा श्री भागवत महापुराणको महात्म्यमा गोकर्ण मोक्ष वर्णन नाम गरेको धुन्धुकारीको मोक्ष भएको गोकर्णजीको कथाका बारेमा यो पाँचौं अध्यायको कथा आज यही विराम हामी गर्दछौँ। ओम नमो भगवते वासुदेवाय। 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 सबैलाई धेरै धेरै प्रणाम। यहाँहरूको उपस्थितिका लागि नमन छ, साधुभाव म व्यक्त गर्न चाहन्छु। सबैलाई प्रणाम।